imagekhabar.com।
कुनै समय सामान्य चोटपटक लागे पनि भरतपुर, काठमाडौँ कि पोखरा जानुपर्ने बाध्यता रहेपछि गाउँपालिका आफैले एमबीबीएस चिकित्सक राखेर 16 बेडको अस्पताल सञ्चालन गर्ने निर्णय गरेको हो। कोभिडको समय जनता उपचार अभावमा छटपटिएको देखेर अस्थायी रूपमा सुरु गरिएको अस्पताललाई अहिले इच्छा कामना अस्पताल नाम दिएर सञ्चालन भएको गाउँपालिका अध्यक्ष गीता कुमारी गुरुङ बताउनुहुन्छ।
कोरोना महामारीको बेलामा हरेक नागरिकले देशव्यापी रूपमा चाहिँ जुन दुःख कष्ट भोग्नु पर्यो, त्यो दुःख कष्ट इच्छा कामनाको नागरिकले पनि जुन छटपटेको अवस्था, सास फेर्न नसकेर सासको चाहिँ जुन अक्सिजन प्राप्त गर्न नसकेको अवस्था, त्यो बेलामा जति पीडा चाहिँ नागरिकले भोगेर चाहिँ एउटा छटपटाएको चाहिँ अवस्थामा त्यो देख्न नसकेर हामी जनप्रतिनिधि हौँ, जनप्रतिनिधि जनताको सेवक हो। यो जनताको सेवा गर्ने व्यक्तिले हरेक कुरामा चाहिँ हामीले मध्यनजर राख्नुपर्छ भनेर कुनै पनि हालतमा नागरिकलाई स्वास्थ्य उपचारमा सहज ढङ्गबाट चाहिँ प्राप्त गर्नुपर्छ भनेर हामीले यो अस्पतालको चाहिँ अवधारणा हामीले ल्याएर अगाडि बढाएका हौँ।
अस्पतालबाट अहिले ल्याब, भिडियो एक्सरे, एक्सरे, व्यवस्थित प्रसुति सेवा प्रदान गरिएको छ। यो सेवाबाट विपन्न चेपाङ समुदायदेखि राजमार्गमा हुने दुर्घटनाका घाइतेले समेत आकस्मिक स्वास्थ्य सेवा पाएका छन्। यसले टाढा टाढा जानुपर्ने बाध्यता र रकम अभावमै उपचारबाट वञ्चित हुनु नपरेको डाक्टर विकिरण सिलवालको भनाइ छ।
अरू सबै दिनुपर्ने हस्पिटल एउटा बेसिक हस्पिटलमा हुने सबै सुविधाहरू हामीले यहीँबाट प्रोभाइड गर्दैछौँ। अहिले हामीले एक्सरेको सुविधा पनि ल्याइसकेका छौँ, भिडियो एक्सरेको पनि लिएर आइसकेका छौँ। एक्सरेहरू रेगुलर पनि भइसकेको छ। त्यो सँगसँगै अब अरू इसिजीहरू, इकोहरू पनि लिएर आउने हामी तयारीमा छौँ। सरकारले चाहिँ चेपाङ जातिहरू होइन, यस्तो जातिहरूलाई चाहिँ अलमोस्ट सबै कुराको निःशुल्क सुविधा नै दिइसकेको छ। हामीले चाहिँ यहाँबाट त्यो मात्रै होइन कि सबै सर्वसाधारण जनताहरू जतिजना आउनुहुन्छ त्यहाँ उहाँहरू सबैले नै निःशुल्क स्वास्थ्य अहिलेसम्म चाहिँ कुनैमा पनि हाम्रो जस्तो पैसा लिने यताउता केही पनि छैन।
स्वास्थ्य शाखा प्रमुख वासुदेव सापकोटाका अनुसार जनप्रतिनिधिले चाहेमा स्थानीय ठाउँको विकासमा समस्या नभएको बताउनुहुन्छ। कार्यपालिकाले निर्णय गरेपछि विभिन्न दाताको सहयोगमा अस्पतालको आधारभूत सेवा दिन सकेको उहाँको भनाइ छ। गाउँपालिकाले आफ्नै स्रोतमा डाक्टर राखेर अस्पतालको सेवा दिइरहेको हो।
गाउँपालिकाले एकजना डाक्टर स्थानीय आफ्नै स्रोतमा चाहिँ डाक्टरलाई नियुक्ति गरिसके पछाडि अहिले हामीले यसलाई अस्पतालको रूपमा हामीले सेवा दिँदै आइराखेका छौँ र कार्यपालिकाले पनि हालसालै इच्छाकामना गाउँपालिकाभित्र यो इच्छाकामना अस्पताल भनेर 15 बेडको अस्पताल चाहिँ कार्यपालिकाले निर्णय गरेर स्वीकृत गरिसकेको अवस्था छ र हामीसँग लगभग पूर्वाधार पनि तयारी अवस्थामा छ र हामीले अहिले सेवा दिइराखेका छौँ। र एक्सरे गर्न पनि भरतपुर जानुपर्ने अवस्था त्यो बन्द भएको छ। सामान्य एउटा महिलाले पेट दुख्दैमा अथवा गर्भवती जाँच गर्नको लागि बच्चाको अवस्था के छ भनेर भरतपुर जानुपर्ने अवस्था त्यो पनि अन्त भएको छ। र त्यसै गरेर मुटुको अवस्था के छ, सामान्य इसिजी गर्नको लागि पनि भरतपुर जानुपर्ने अवस्था थियो, त्यो अन्त भएको छ।
मेडिकल सिटी भनेर चितवन चिनिन्छ, तर यसका सेवा सबै भरतपुरमा केन्द्रित छन्। गाउँपालिका आफैले गरेको यो पहलले गरिब जनता स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुनु परेको छैन। तर सीमित आर्थिक स्रोतका बावजुद पनि गाउँपालिकाले थालेको अभियानलाई दीर्घकालीन गराउन सरकारले विशेष चासो दिन भने जरुरी रहेको छ। इमेज न्युजका लागि डोलराज राणाभाट, चितवन।
For more news and updates, subscribe, like and follow